यसै गरी काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच भएको गौशाला धर्मशाला सञ्चालन गर्ने सम्बन्धी एउटा अस्तिको दिनमा 20 गते भएको जुन पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक अनुसार पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धमा भनेर चाहिँ एउटा निर्णय भएको र त्यसमा त्यो निर्णय नै यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। 2081 साल 6 महिना 20 को पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले वादी मारवाडी सेवा समिति नेपाल र प्रतिवादी पशुपति क्षेत्र विकास कोष समेत भएको करार बदर गराई पाऊँ भन्ने मुद्दा काठमाडौँ जिल्ला अदालतको मिति 81/6/16 गतेको फैसला बमोजिम मारवाडी सेवा समितिको दाबी नपुग्ने ठहर फैसला भई गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त गौशाला धर्मशालाको पशुपति क्षेत्र विकास कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने भनी निर्णय भएको सन्दर्भमा यो पत्राचार गरिएको छ। उल्लेखित निर्णय बमोजिम हाल उक्त घर जग्गा मारवाडी सेवा समिति नेपालले भोगचलन गरिरहेको र न्यायिक निकायबाट उक्त संस्थाको भोगचलनमा दाबी नपुग्ने भनी निर्णय भएको हुँदा उक्त घर जग्गा खाली लगायत जो जे कारवाही गर्नुपर्ने हो सो कारवाही गरी त्यहाँको धार्मिक सामाजिक कार्यमा प्रयोग गर्न अनुरोध गरिन्छ। साथै गौशाला धर्मशाला सञ्चालन व्यवस्थापन सम्बन्धी यस कोष र त्यहाँ कार्यालयबीच एक आपसमा सम्झौता गरी सञ्चालन गर्ने बेहोरा अनुरोध छ भनेर चाहिँ त्यहाँको कार्यकारी निर्देशकज्यूले चाहिँ हाम्रो काठमाडौँ महानगर प्रमुखज्यूलाई सम्बोधन गरेर यहाँ पत्र पठाएको छ। यही कुरा जानकारीको लागि यहाँ अनि कार्यविधि बनाउनको लागि
सो सञ्चालन सम्बन्धी कार्यविधि पनि बनाउनु पर्ने हुँदा त्यसको लागि पनि सैद्धान्तिक सहमतिको लागि प्रस्ताव पेश गर्न चाहन्छु। त्यहाँ प्रयोजन चाहिँ त्यहाँ भएको गौशाला नै चलाउने हो, धर्मशाला नै चलाउने हो। विगतका 20-22 वर्षमा त्यो प्राइभेट संस्थाले चलाइरहेको हुँदा मुद्दा त्यो प्राइभेट संस्थाले हारिसकेको छ र गौशाला धर्मशाला र पशुपति विकास कोषले चाहिँ महानगरलाई सञ्चालन गर्न दिने भएको छ।
त्यहाँ अहिले
त्यहाँ हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि विगत लामो करिब 90 सालदेखिको कुरा होला, पशुपतिनाथमा 29 लिटर गाईको प्योर दुध चाहिँ चढाउन पर्ने दुध चाहिँ सबै त्यो मारवाडी सेवा समितिबाट चाहिँ निःशुल्क प्राप्त भइरहेकोमा पशुपति विकास क्षेत्र समितिले आफ्नो आराध्य देव महादेवमा चाहिँ नि दुध चढाउने क्षमता पनि राख्दैन, त्यो व्यवस्था पनि गर्दैन। अरू कसैले गरेको ठाउँमा दाबी गर्ने काम चाहिँ कहाँबाट आयो त्यो? पहिला त धार्मिक कार्यक्रम आफ्नो गर्न पर्ने कर्तव्य पशुपति विकासको चुकिरहेको, अनि पशुपति विकासमा चाहिँ अन्य धर्मसँग सम्बन्धित मान्छेहरू चाहिँ पदाधिकारी नियुक्ति गरेर पठाउने, पशुपतिको लागि हेर्न पर्ने कुरो चाहिँ सही रूपमा हेरविचार नहुने, अनि कसैले गरिरहेको ठाउँ चाहिँ दाबी गर्नु काहीँ उचित होला र? त्यस कारणले चाहिँ पहिला भगवान् पशुपतिनाथलाई चढाउने 29 लिटर पर डेको दुध विकास कोषले दिन सक्छ कि सक्दैन, त्यो सम्बन्धी गाई पालन गर्न सक्छ कि सक्दैन, अनि मात्रै त्यस्ता चिजहरूमा हात हाल्नु उचित होला। धन्यवाद।
यसमा मैले अलिकति प्रश्नाउन चाहेँ। काठमाडौँ महानगरपालिकालाई यो सञ्चालनमा सहयोग गरिदिनु भनेर पशुपति क्षेत्र विकास कोषले दिएको कुरा चाहिँ यो पशुपति क्षेत्र विकास कोषले हामीलाई सञ्चालन गर्नलाई दिएको भनेको विशुद्ध गैर नाफामूलक सामाजिक सेवा अन्तर्गत नै हामीले त्यहाँ कार्य गर्नको लागि, जस्तै कि त्यो नामै गौशाला धर्मशाला भनेको छ, त्यो गौशालामा गाई हुन्छ, गाई नै पाल्ने हो। त्यो अघि दाइले भन्नुभयो जस्तो 29 लिटर दैनिक दुध जुन पशुपतिनाथमा चढाइन्छ त्यो अनिवार्य रूपमा त्यहाँ आवश्यक छ। त्यसको व्यवस्थापन हामीले गर्ने गरी त्यहाँ गौशाला सञ्चालन हुनेछ भने त्यहाँ श्रद्धालु भक्तजनहरूको लागि निःशुल्क भोजन तथा आवास सेवा सञ्चालन गर्ने गरी धर्मशाला पनि सञ्चालन हुने र निःशुल्क आधारभूत स्वास्थ्य सेवा त्यहाँ जनताको लागि आवश्यक पर्ने निःशुल्क स्वास्थ्य सेवा पनि हामी त्यहाँ उपलब्ध गराउने र विपद परेका मानिसको लागि मानव सेवा व्यवस्थापन गर्नको लागि पनि त्यहीँबाट हाम्रो क्विक रेस्पोन्स टिम जस्तो गरेर एउटा त्यहाँ हुने, सूचना केन्द्र आवश्यक परेको ठाउँमा हामीले सूचना केन्द्र सञ्चालन गर्न पाउने, सार्वजनिक पुस्तकालय तथा स्थापना तथा सञ्चालन गर्न मिल्ने र सहरी स्वास्थ्य प्रवर्धन केन्द्र पनि त्यहाँ स्थापना गर्न सकिने, व्यवस्थापन समितिले उक्त ठहर गरेका अन्य सामाजिक तथा धार्मिक कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर चाहिँ यो यति प्रावधानमा यो सम्झौता चाहिँ यो यो सम्झौता बमोजिम गौशाला धर्मशाला सञ्चालन तथा व्यवस्थापन गर्न ध्याएको व्यवस्थापन समिति गठन गर्ने भनेर एउटा व्यवस्थापन समितिको मोडल पनि तयार गरेको छ। र यो सम्झौता गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जिम्मा दिएको छ। त्यसै गरी यो कार्यविधि बनाउनको लागि पनि यो बोर्डबाट चाहिँ कार्यविधिको लागि चाहिँ आज प्रस्ताव सैद्धान्तिक सहमतिको लागि चाहिँ यो प्रस्ताव पेश गरेको हो।
म एउटा सानो यसमा सुझाव राख्न चाहन्छु। पशुपति क्षेत्र विकास कोषले हामीलाई यो अधिकार दिएकोमा खुसी पनि छ, हाम्रो मातहतमा आउनु स्वागतयोग्य छ व्यवस्थापन। तर पशुपति विकास कोषले को क्षमतालाई पनि हामीले प्रश्न चिन्ह चाहिँ राख्नुपर्छ। अघि हाम्रो दलबहादुरजीले आफ्नो किसिमले राख्नुभयो। म के भन्न चाहन्छु भने भारत सरकारले दिएको चाहिँ धर्मशाला जुन लिजमा दिएको छ, कि हामीले पनि लिजमा दिएको हो कि क्या हो? लिजमै दिनु खोजेको हो भने त यसमा प्रश्न चिन्ह अझ ठुलो हुन्छ। सम्पत्तिको अधिकार सङ्घ संस्था के हो त्यसमा पनि हाम्रो विवाद छ, अदालतले निर्णय गरेको पूर्ण पाठ पढ्न बाँकी नै छ। तर मलाई के लाग्दछ भने एउटा परम्परा संस्कृति सम्पदाबाट नै अघि गाईको दुध किन चढाउने भन्ने कुराहरूदेखि सारा कुराहरू त्यो व्याख्या भएको होला अदालतबाट, म त्यो चाहिँ हामी सम्मान गर्छौँ। तर हामीले काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी चाहिँ लिजको अवस्थामा दिएको हो कि यो चाहिँ अब त्यहाँको स्वामित्वहरू सबै अमालकोट कचहरी जसरी पशु विकास ऐनबाट धेरै जग्गाहरू छ, भोलि एयरपोर्ट पनि हामीलाई दिन सक्छ, त्यो मागौँ होइन, हामीले नै चलाउँ। अब त्यस्ता किसिमले कामहरूमा अलिकति सोच त्यहाँ भएको चाहिँ संलग्न, चाहे मारवाडी समुदाय होस् चाहे चाहिँ अब जुनसुकै समुदाय होस्, सबैले चाहिँ त्यहाँ गुठी व्यवस्थाहरू र चाहिँ एउटा चाहिँ लाल मोहर राखेर धेरै कुराहरू त्यहाँ भएको हुनुपर्छ। र अब भोलि आएर चाहिँ गुठीहरू बाजा परम्पराहरूमा भएको चाहिँ सम्पूर्ण यो चाहिँ कुराहरूलाई हस्तान्तरण गरिन्छ जाने चाहिँ परम्परा काठमाडौँ महानगर अन्तर्गत हुन्छ भने यहीँबाट आउँछ राम्रै हो। नभए चाहिँ एउटा संस्थालाई त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अदालतले निर्णय गरेको छ, ठिक छ। हामी अलिकति विचार नै गरेर पशुपति धर्मशाला जसरी लिजमा दिइरहेछ त्यो पनि हामी मागौँ। मलाई लाग्छ नि 5 स्टार होटलको रूपमा चलिरहेको छ, त्यो चल्नु हुने हो कि होइन, हाम्रो महानगरपालिका अन्तर्गतै पर्छ त्यो पनि। त्यस कारण यो विषयमा अलिकति सोचेर निर्णय गर्दै जानुपर्ने मेरो सुझाव मात्रै हो। धन्यवाद।
हस्, सुझावको लागि धन्यवाद।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।